ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 25 गते शुक्ल पक्ष सप्तमी तिथि 5:58 बेलुका। सेप्टेम्बर महिनाको 10 तारिक मंगलबार। आजको शुभ समय अभिजित मुहुर्त भने छैन। अमृतकाल 10:36बाट 12:15सम्म। आजको शुभ बेला शुभ काम आरम्भ गर्ने बेला हुन्छ 4:16बाट 6:22सम्ममा गरेको काम सबै शुभ हुन्छ बेलुकी। आजको अशुभ समय राहुकाल 12:12बाट 1:38सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस्, शुभ केही काम थालनी होस् नगर्नुहोला। राहुकाल पार गरेर मात्रै काम गर्नुभयो भने सबै काम शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा कर्मस्थलमा कोही नयाँ नयाँ जिम्मेदारी हजुरलाई आउँछ। कोही वरिष्ठ राम्रो मान्छेको आज हजुरलाई राम्रो सहाय पाइन्छ। त्यसले गरेर व्यवसायमा आज राम्रो लाभ हुने हजुरको ग्रहले देखाइरहेको छ, योग पनि बनेको छ। आज परिवारमा कोही पति पत्नीसँग सहयोग गर्नका लागि आज हजुरको सम्बन्धमा अलिकति नराम्रो हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। हजुरको धनको लागि आज हजुरले सबैसित सल्लाह गर्नुपर्छ, अनि मात्रै हजुरको धन कतैबाट आउन सक्छ या कतै लगाउन सक्छ। लभ लाइफमा भने आज हजुरको सामान्य रहन्छ है। हजुरको लभ पार्टनरको साथमा आज हजुरको मनमा यस्तो हुन्छ कि के गरौँ कसो गरौँ, त्यस्तो नराम्रो भाव एउटा हजुरलाई आइरहन्छ। हजुरको चर्चा पनि हुन सक्ला र त्यसले हजुरलाई अलिकति समस्या पार्न सक्छ। त्यसमा नम्रता रहेर चाहिँ बोली गर्नुभयो भने तपाईलाई सबै राम्रो भएर जान्छ। आज हजुरको मनको विचारमा तलमाथि हुने सम्भावना देखाइराखेको छ र शान्ति राख्नु, आनन्द लिनका लागि आज हजुरले प्रयास गर्नु, हजुरले आज कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने, आफूलाई नै कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने हजुरको काम पूर्ण भएर जान्छ। यस राशिका विद्यार्थीहरूलाई आज जीवनमा केही राम्रो एउटा फल पाइनेछ। हजुरले तर अलिकति प्रयास भने पक्का पनि गर्नुपर्छ। आजको दिनमा बिहान उठेर हजुरले सूर्य भगवानलाई लोटामा जल लिएर हजुरले सूर्यलाई जल चढाउनु र हजुर घरबाट निस्किनु तपाईको शुभ काम भएर जान्छ। किनभने ग्रहले कोही गरिब, कोही धनी, कोही ठुलो मान्छे भन्दैन र गरिबले र ग्रहले हजुरलाई सबैलाई च्यापेर लान्छ र अलिकति चिज चेष्टा गरेर हिँड्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा चाहिँ हजुरको शुभ दिन राम्रो जान्छ त भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुपर्छ नि त्यसमा हजुरको अलिकति कष्ट पो हुन्छ कि, केही काम भुल पो हुन्छ कि, गल्ती पो हुन्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले आज देखाएको छ। आज हजुरको अफिसरले अलिकति झपार्न पनि सक्ला हजुरलाई आज, र आज हजुरले अलिकति नम्रता रहनु नै आज हजुरका लागि राम्रो हुन्छ। आज केही नयाँ व्यवसाय चाहिँ हजुरले नगर्नु, नयाँ धन कतै नलगाउनु। आज व्यवसायका लागि हजुरको हानि हुने योग देखाइराखेको छ। आजको दिन पर्खिएर चाहिँ हजुरले काम गर्नुभयो भने हजुरलाई सधैँ शुभ भएर जान्छ। हजुरको कोही सन्तानको इच्छा पूर्ति गर्नका लागि हजुरलाई मन आइरहन्छ, के गरी यसको चाहिँ पुरा गरौँ, त्यस्ता खालको मनोभाव हजुरलाई आइरहन्छ। परिवारमा शान्तिको माहौल रहन्छ। परिवारमा सबै सदस्यले हजुरलाई राम्रो सहाय पनि गर्नेछन् आजको दिनमा। आज प्रेम प्रसङ्गमा भने हजुरको त्यति राम्रो दिन नजाला। प्रेममा आज अलिकति कुरा काट्ने दिन होला, कसैको कुरा सुनेर अलिकति मन दुख्न सक्ला र त्यसमा तपाईको अलिकति मनोभाव बिग्रिन सक्ला र राम्रो गर्ने कोसिस गर्नुपर्छ आज, किनभने तपाईका ग्रहले तपाईलाई नै बिगारेको छ। त्यसकारणले अलिकति ध्यान दिनुपर्छ हजुरले। आज कोही सङ्कटपूर्ण परिस्थितिमा पनि हजुरलाई चाहिँ सन्तुलन बनाएर, नियन्त्रण बनाएर अगाडि बढ्नुभयो भने, आज त्यस्तो ध्यान राख्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज कोही सफल हुनका लागि राम्रो मेहनत, राम्रो कष्ट गर्दा मात्रै अझ हजुरलाई राम्रो भएर जानेछ। आजको दिनमा जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने अलिकति सङ्घर्ष गर्नुभयो भने कतैबाट राम्रो समाचार पनि आउन सक्ला हजुरलाई। आज आर्थिक हजुरको मजबुत बनाउनका लागि हनुमान चालिसा हजुरले पाठ गर्नु अलिकति भयो भने, त्यति पनि गर्न सक्नु भएन भने ओम हनुमन्ते नमः 11 पल्ट जपेर हजुर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। किनभने ग्रह गोचरले कसैलाई पनि धनी, गरिब, दुखिया कसैलाई पनि भन्दैन। त्यस कारणले यति गरेर चाहिँ हजुर निक्लिनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 1 सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको जीवनमा सफलता पाइन्छ है। आज हजुरले अलिकति प्रयास गर्नुपर्छ, आज हजुरको भाग्यले साथ दिन्छ। व्यवसाय गर्नेहरूको पनि आज राम्रो लाभ हुने, फाइदा हुने दिन बनिरहेको छ। र हजुरले कहीँ मिटिङमा होस् या कहीँ जाँदाखेरि अलिकति नम्रता हुनुपर्छ है। आजको दिनमा हजुरले केही स्किम बनाउँदाखेरि हजुरले राम्रो सोच विचार गरेर बनाउनु भयो भने आज हजुरका राम्रो भाग्यले दिन दिनेछ। बेलुकीको समयमा कोही साथीसँग आज पार्टी गर्न हजुरलाई मन भइरहन्छ। परिवारमा कोही हजुरको एउटा पाहुना आउन सक्ला र त्यसले गर्दा पनि हजुरको घरमा खुसाल दिन पार हुन्छ, राम्रो भइरहन्छ। पत्नीको साथमा आज कहीँ सपिङ महलमा जानु पर्ला केही वस्तु किन्नका लागि, त्यस्ता खालका हजुरका योगले देखाइरहेको छ, ग्रहले बताइरहेको छ। आज लभ लाइफमा भने सामान्य रहन्छ। लभ पार्टनरको साथमा आज हजुरको कोही निजा कुरो, आफ्नो कुरो सेयर गर्न सकिन्छ आज। र सेयर नगरेर मनमा राख्नुभयो भने चाहिँ हजुरलाई हानि पक्का पनि हुनेछ। हजुरले आज कोही निशा जातीय वस्तु चाहिँ आज हजुरले नखानुहोला, नभए कोहीसित झगडा लाग्न सक्ला, नभए कोही एक्सिडेन्ट हुन सक्ला। त्यस्ता खालको योग हजुरले बनाइराखेको छ। त्यसमा चाहिँ हजुरले अलिकति पर बस्नुपर्छ, अनि मात्रै सफलता हजुरलाई हुनेछ र सबैले सहाय पनि गर्नेछन्। यस राशिका विद्यार्थी वर्गलाई भने सफलता चाहिँ पाइन्छ हजुरले प्रयास गर्नुभयो भने। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज कहीँबाट पनि समाचार आउँछ, तर हजुरले प्रयास चाहिँ भने राम्रो गर्नुपर्छ। आजको दिनमा हजुरले स्नान गरेर सूर्य भगवानको जप गरेर पानी चढाएर घर निक्लिनु भयो भने हजुरको जति नराम्रा ग्रह छन् त्यो खतम भएर जान्छ, समाधान भएर जान्छ। त्यति चाहिँ हजुरले गर्नुपर्ने आज दिन बनेको छ। हजुरको लाकी नम्बर 7 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, के गर्दा हजुरलाई शुभ दिन जान्छ भन्दा आजको दिनमा हजुर कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि आज हजुरले सम्मान पाउने दिन बनेको छ। हजुरलाई केही नयाँ जिम्मेदारी पनि आज आउन सक्ला, राम्रो चालले प्रयास गरेर पार गर्नुपर्छ। हजुरलाई आज शुभ दिन बनेको छ। यस राशिका जो व्यवसाय गर्दछ भने आज लामो यात्रा पनि गर्नु पर्ला, हजुरका ग्रहले भनिरहेको छ। आज कहीँ धन लगाउँदाखेरि हजुरको राम्रो लाभ हुनेछ। अगाडि लगाएको धन पनि हजुरका हात लागि हुने सक्ने योग देखाइरहेको छ। परिवारमा कोही बाहिर मान्छेले हस्तक्षेप गर्न नदिनुहोला, अर्काको कुरो घरमा पर्न नदिनुहोला, नभए हजुरको शान्तिको माहौल अलिकति बिग्रिन्छ है। त्यसमा चाहिँ हजुरले राम्रो ध्यान दिनुपर्छ। र ससुराल पक्षमा पनि आज हजुरलाई अलिकति केही कुराले नराम्रो हुन सक्ला, हजुरले ध्यान दिनुपर्छ। आज हजुरको लभ लाइफमा भने राम्रो दिन बनेर आएको छ। हजुरको रोमान्टिक समय पार होला।
प्यारमा हजुरको राम्रो हुनेछ। कोही साथीसित आज हजुर कहीँ केही कुराले बदलिन सक्ने योग देखाइराखेको छ र हजुरलाई कहीँ धन लगाउन चाहिँ बस्नुपर्छ। आज परिवारमा पनि आज विवाद झगडाको स्थिति अलिकति बन्न सक्ला, ध्यान दिनुपर्छ हजुरले। आज हजुरको मन अलिकति रिसाहा भावको हुन्छ है, त्यो चाहिँ व्यवहारमा अलिकति नियन्त्रण राख्नुपर्छ। हजुरलाई अर्काले केही कुरो भन्यो भने अलिकति हजुरलाई रिस उठ्न सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। पुरा केही कुराको जानकारी लिएको बादमा पनि हजुरले केही डिसिसन लिनुपर्छ, नभए हजुरलाई उल्टा हुन सक्ला, समस्या पर्न सक्ला, त्यसमा पनि ध्यान दिनुपर्छ। विद्यार्थी वर्गलाई भने आज राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने मात्रै एक्जाममा हजुरको राम्रो भएर जान्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले अलिकति सङ्घर्ष गर्नुभयो भने शुभ फल पाउने योग देखाइराखेको छ। आजको दिनमा हजुरले हनुमानजीको स्मरण गर्नु सक्नुहुन्छ भने हनुमान चालिसा अलिकति पढेर घरबाट निस्किनु। हजुरको जस्तै शत्रु भए पनि हजुरको नाचिएर जान्छन्, कुनै शत्रुले पनि केही गर्न सक्दैनन्। र ग्रह गोचरलाई विचार गरेर अगाडि बढ्नुपर्छ मान्छेको जीवनमा। र आजको लाकी नम्बर 4 निलो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा कार्यस्थलमा कोही कुराले लिएर अलिकति चिन्ता रहन्छ, हजुरलाई मनमा केही चिन्ताको अनुभव भइरहन्छ। हजुरले आज व्यापार गर्नेहरूको भने बेलुकीको समयमा हजुरलाई राम्रो लाभ हुनेछ, हजुरको धनको वृद्धि हुन्छ, बढ्छ। आज कोही आधुनिक माध्यममा पनि अनलाइनमा गेम गर्नेहरूको आज हजुरको धनमा लाभ हुने योग देखाइराखेको छ, आज खेल्न सक्नुहुन्छ। भाइ बहिनीको साथमा सम्बन्ध सुधार्नका लागि आज प्रयास गर्नुपर्छ हजुरले। र परिवारमा कोही सदस्यको साथमा अलिकति कुरा काट्ने दिनको स्थिति बन्न सक्ला, त्यसमा पनि सतर्क रहनुपर्छ। आमा बुवाको सम्मान, आमा बुवालाई सम्मान गर्नुपर्छ आज र परिवारमा शान्ति रहन्छ। आजको दिनमा लभ लाइफमा भने सामान्य रहन्छ, व्यस्तताको कारण लभ लाइफसित कुरा अलिकति नहुन सक्ला, त्यसले गर्दा चाहिँ अलिकति परेशानी हजुरका मनमा आउन सक्ला। स्वस्थ जीवनमा आनन्द लिनका लागि आज तनाव चाहिँ हजुरले लिनु हुँदैन, शारीरिक प्रभावमा रोक्नका लागि आवश्यक बनेको छ। विद्यार्थी वर्गलाई आजको क्षेत्रमा सफलता आउँछ। आजको दिनमा सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 2 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज जसको व्यवसाय छ नि, व्यवसायमा भने आज प्रगति हुने दिन बनेको छ। नयाँ नयाँ काम गर्नका लागि आज जरुरत हुन्छ हजुरलाई। व्यवसायमा हजुरले सोचे झनै आशा गरे जस्तै आज लाभ हुने योग हजुरलाई देखाइराखेको छ। परिवारमा हजुरलाई आज उत्साहको फुर्तिलो दिन भइरहन्छ। हजुरको कोही सन्तानको आत्मविश्वास बढाउनका लागि आज हजुरले चेष्टा गर्नुहुन्छ। पति पत्नीको साथमा हर कार्यको सहयोग पाइन्छ आज, जसले गरेर हजुरको मनोबल राम्रो बढ्नेछ। आज हजुरको लभ लाइफमा भने बहुतै राम्रो दिन बनेर आएको छ। आज नयाँ प्रेम गर्नेहरूलाई पनि आज कहीँ कुरा गर्न सक्नुहुन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ र जीवनमा अगाडि बढ्नका लागि आज हजुरको योगले बनाएको छ। राम्रो स्वास्थ्य आनन्द लिनका लागि आज हजुरले ध्यान दिनुपर्छ। खानपिनमा पनि अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। कोही साथीका साथमा मनोरञ्जन गर्नका लागि आज हजुरलाई अवसर आउन सक्ला। विद्यार्थीहरूको कोही गुरुसित आशीर्वाद आज लिनुपर्छ, आशीर्वाद पाइन्छ। त्यति गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा कोही कर्मस्थलमा पनि झुटो कुरो चाहिँ आज हजुरले कसैलाई नभन्नुहोला, कसैलाई नढाँट्नुहोला। आज ढाँट्नुभयो भने हजुरको घरमा अलिकति केही कुरो बिग्रिन सक्ला, त्यसले गर्दा परिवारमा क्लेश पनि हुन सक्ला। र राम्रो भएर अगाडि बढ्नु र सूर्य भगवानलाई रातो फुल राखेर हजुरले जल चढाउनु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा व्यवसायमा आज हजुरको बिक्री बढाउनका लागि प्रचार सामग्रीमा आज धन लगाउनु पर्ला। प्रचार गर्दा पनि आज हजुरलाई राम्रो लाभ हुने योग देखाइरहेको छ। हजुरका कस्टमर पनि आज राम्रो बढ्नेछन्। हजुरले आज अलिकति ध्यान दिनुपर्छ। हजुरको आज धन कमाउने दिन बनिरहेको छ। घरमा केही कुराले केही परिस्थितिको कारण अलिकति हजुरलाई मनमा के गरौँ कसो गरौँ जस्तो मनोभाव भइरहन्छ। परिवारमा वा ससुराली पक्षमा पनि सदस्यको आज हजुरका घरमा आउन सक्ला, ससुराली पक्षका है। आजको दिनमा लभ लाइफमा भने हजुरको त्यति राम्रो चाहिँ रहँदैन, किनभने अलिकति शरीरमा कष्ट हुन सक्ला। लभ पार्टनरलाई पनि अलिकति परेशानी रहन्छ र अलिकति ध्यान दिनुपर्छ आज खानपिनमा। कोही बिमारी आज हजुरको केही कुरा सोच्न पर्ने दिन बनेको छ र बेलुकीको समयमा केही खबरले अलिकति निराशा पो हुन्छ कि मनमा के गरौँ कसो गरौँ त्यस्ता खालको भाव हुन्छ कि बिमारले गरेर। विद्यार्थीको जीवनमा आज सफलता पाइन्छ हजुरले चेष्टा गर्नुभयो भने। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको सफलता पाउने दिन बनेको छ। अलिकति सङ्घर्ष गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। सूर्य आजको दिनमा सूर्य भगवानलाई, सूर्य यस्तो ग्रह हो, आत्माको ग्रह हो, यसैले गरेर सूर्यलाई बिहान उठेर हेरेर हजुरले ओम सूर्याय नमः भनेर 11 पल्ट जप गरेर घरबाट निस्किनु भयो भने केही रोग छ भने पनि हजुरलाई राम्रो राम्रो हुन्छ, आराम हुन्छ हजुरलाई। आजको लाकी नम्बर 3 सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको कोही प्रोजेक्टको काम गर्दाखेरि अलिकति अप्ठ्यारो पर्छ, जिम्मेदारी पनि हजुरको ज्यादा पाइन्छ र व्यवसाय गर्नेहरूको भने राम्रो लाभ हुने योग देखाइरहेको छ। आज जीवनसाथीसँग आज हजुरलाई राम्रो कुरा गर्ने दिन बनेको छ। हजुरको मनोबल पनि आज बढ्नेछ। हजुरको केही मनमा नराम्रो थियो भने पनि आज राम्रो हुन्छ। केही प्रतिभा हुँदा पनि आज हजुरको लाभदायक साबित हुने योग देखाइरहेको छ। जब हजुरले उचित उपयोग गरेर काममा निक्लिनु भयो भने हजुरलाई आज राम्रो बनेर जानेछ। प्यारमा लभ लाइफमा भने आज हजुरको भाषाको प्रयोग चाहिँ आज हजुरले अलिकति सम्झिएर गर्नुपर्छ, नियन्त्रण भएर गर्नुपर्छ, नभए सम्बन्धमा अलिकति अमिलो हुन सक्ला। मानसिक विचारबाट चाहिँ बच्नुपर्छ। आज तनाव चिन्ता लिनु हुँदैन है। आज तपाईका ग्रहले चिन्ताको भाव आइरहन्छ, ग्रहले बताइराखेको छ र चिन्ता र हजुर तनाव चाहिँ नलिनु होला र त्यसमा लिनु भएन भने आज हजुरको पक्का पनि फाइदा हुनेछ। कोही आफ्नो मान्छेसित, कोही जरुरमन्द मान्छेसित आज हजुरको राम्रो मद्दत पाउनका लागि हजुरले चेष्टा गर्नुपर्छ। केही समस्या हुँदा पनि समाधान गर्ने आज मद्दत माग्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई भने आज राम्रो ध्यान दिनुपर्छ। सफलता छिटो पाउनका लागि अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा जसको जागिर छैन है, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले अलिकति चेष्टा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कहीँबाट 12 बजे पछाडि बेलुकीको टाइममा भने अलिकति कहीँबाट राम्रो समाचार पनि आउन सक्ला, हजुरले ध्यान राख्नु। आजको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु राम्रो भएर जान्छ। आजको दिनमा मङ्गलबारको दिनमा सूर्यको मुख हेरेर हजुरले घरबाट निस्किनु सक्नुहुन्छ भने हजुरले सूर्यलाई जल चढाउनु, किनभने हजुरको आज ग्रह अलिकति नम्र छन्, अलिकति नम्र छन्, त्यसले गरेर अलिकति ग्रहले चाहिँ हजुरलाई सताउन सक्ला। त्यसले गर्दा सूर्य भगवानलाई जल चढाएर चाहिँ घरबाट निस्किनु भयो भने तपाईँको मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 8, हरियो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा हजुरको कर्मस्थलमा राम्रो समझदारीको साथ काम पार हुनेछ। आज केही झमेला पनि पर्ने छैन। व्यवसाय रणनीतिमा आज सबैको सहाय पाइन्छ। जीवनमा आज राम्रो नयाँ नयाँ अवसर हजुरलाई आउनेछ। आर्थिकमा पनि आज राम्रो लाभ हुने योग देखाइराखेको छ। आज हजुरले कोही कुराले गर्दा हजुरले निर्णय लिनका लागि सोच विचार गरेर मात्रै लिनुपर्छ। कोही आफ्नो मान्छेसित दोष नदिनुहोला आफ्नो मान्छेलाई, र आफूले प्रयास गरेर चाहिँ हजुरले निर्णय लिनुभयो भने राम्रो भएर जान्छ। आज हजुरको कोही राम्रो मान्छेसित भेट पनि हुने सम्भावना देखाइराखेको छ। त्यसले गरेर हजुरको सपना पुरा हुने योग देखाइराखेको छ। आज लभ पार्टनरसित रोमान्टिक हुन्छ, राम्रो फुर्तिलो दिन पार हुन्छ। बेलुकीको समयमा भने काहीँ घुम्न पनि जानु पर्ला। हजुरका ग्रहले बताएको छ पुरा दिन पार्टनरको साथमा आज दिन पार होला, समय पार होला। हजुरले आज आवश्यकमा चिन्ता चाहिँ भने नलिनुहोला। चिन्ताको भावले चाहिँ घरबाट निक्लिनु भयो भने कोहीसित झगडा पर्न सक्ला, त्यस्तो योग हजुरका ग्रहले देखाएको छ। विद्यार्थी वर्गको भने समय हजुरको राम्रो प्रयास गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईको राम्रो आज दिन बनेको छ। तर अलिकति ध्यान दिनुपर्छ हजुरले। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज मध्यम दिन पार हुन्छ है, अलिकति ध्यान दिनुपर्छ। र आजको दिनमा हजुरले केही शत्रु समाप्त गर्नका लागि सूर्य भगवानलाई नै आज हजुरले स्मरण गर्नुपर्छ र ओम नमः सूर्याय नमः 11 पल्ट जप्नुपर्छ भने हजुरका जतिसुकै शत्रु भए पनि आजको दिनमा समाधान भएर जान्छ, केही गर्न सक्दैनन्। र हजुरको लाकी नम्बर 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दा आज हजुरको मन यस्तो हुन्छ कि कसैले केही दिन्छन् कि भन्ने आशावादी हुने दिन बनिरहेको छ। र हजुरलाई कोही सरकारी जागिरमा परीक्षा दिनका जानु पर्ला आज हजुरका ग्रहले बताएको छ। व्यस्तताको कारण घरमा जीवन प्रभावित हुन सक्ला, त्यसले गर्दा अलिकति ध्यान दिनुपर्छ। पति पत्नीको कोही कुराले लिएर अलिकति नराम्रो आउन सक्ला है पति पत्नीमा चाहिँ, किन बोली अलिकति कन्ट्रोल गर्नुपर्छ, किनभने हरदम तपाईँको बोलीले गर्दा सबै समस्या बनेको छ र बोली नै कन्ट्रोल गर्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। आज हजुरको धन त्यति चाहिँ नआउन सक्ला र त्यसले गरेर हजुरलाई मनमा डर भाव आइरहन्छ। आज हजुरको भाग्यशाली ग्रहले धन कमाउने दिन बनेको छ, तर खर्च पनि त्यति नै गराउँछ है आज हजुरलाई। आज लभ लाइफमा भने रोमान्स दिन बनिरहन्छ। प्रेम रिश्तामा हजुरको आज ठिकठाक भावना राम्रो रहनेछ। पार्टनरसित आज कहीँ जाने पनि योग बनाइरहेको छ, तर हतारमा चाहिँ हजुरले केही पनि निर्णय नगर्नुहोला है। लामो समयदेखि जो बिमारी भएको छ भने आज राम्रो भएको अनुभव हजुरलाई भइरहन्छ। बेलुकीको समयमा हजुरले कहीँ दुर्घटना भएको या केही देख्नु पर्ला, मन परेशानी होला, त्यसमा पनि ध्यान दिनुपर्छ। आज विद्यार्थी वर्गलाई आज हजुरको दिन राम्रो बनेर आएको छ, सफलता पक्का पनि आज होला। आज हजुरको जसले शत्रुले परेशान गरिरहेको छ र हजुरले त्यसलाई निवारण गर्नका लागि सूर्य भगवानलाई आज जल चढाउनु, घरबाट निस्किनु र ओम नमः शिवाय 11 पल्ट जप्नु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 6, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा हजुर कोही बिकामै मान्छेसित कुरा गरेर चाहिँ आज बस्नु पर्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। व्यवसायमा हजुरले राम्रो मेहनत गर्दा मात्रै हजुरलाई राम्रो हुनेछ। व्यवसायमा आज लामो यात्रा पनि हुने योग देखाइरहेको छ। हजुरले कहीँ योजना बनाउँदाखेरि हजुरको राम्रो लाभ हुनेछ आज, त्यसले गरेर अलिकति ध्यान दिनुपर्छ हजुरलाई। आज धन कमाउने दिन बनिरहेको छ। परिवारको सम्बन्धमा महत्त्वपूर्ण केही निर्णय लिनका लागि सचेत भएर राम्रो धैर्य गरेर अगाडि बढ्नु भने राम्रो हुन्छ। कोही भाइ बहिनीसित अलिकति हजुरको झगडा पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। आज हजुरको इच्छा सबको काम हुन्छ। विचार गरेर अगाडि बढ्नुपर्छ। गल्ती पनि हुन सक्ला नि, त्यसमा ध्यान दिनुपर्छ हजुरले। हजुरको मनमा राम्रो सहयोग, राम्रो भावना राखेर अगाडि बढ्नुभयो भने आज हजुरको दिन राम्रो रहन्छ। आज लभ लाइफमा भने सामान्य रहन्छ। प्यारमा आज अलिकति सम्हालिएर हिँड्नुपर्छ है, अलिकति सावधान हुनुपर्छ, किनकि हजुरको बोलीले गर्दा या हजुरको कसैले अर्काको कुरो सुनेको हुँदा सकले गर्दा अलिकति हजुरलाई समस्या पर्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ हजुरले। र हजुरले आज कोही निन्द्रा लागेन भने हजुरले कोही निन्द्राको कोही ट्याब्लेट भन्ने खान बस्नुपर्छ, नभए स्वास्थ्य हजुरको राम्रो बिग्रिन सक्ला, त्यसमा हजुरलाई ध्यान दिनुपर्छ। मानसिक चिन्ता आज राख्नु हुँदैन, त्यति गर्नुभयो विपरीत आज असर हुन सक्ला हजुरलाई। विद्यार्थी वर्गलाई भने आज हजुरको राम्रो दिन बनेर आएको छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले प्रयास गर्नुभयो भने, कष्ट गर्नुभयो भने, सङ्घर्ष गर्नुभयो भने कहीँबाट समाचार आउन सक्ला, हजुरलाई राम्रो लागिरहन्छ। आजको दिनमा हजुरको स्वास्थ्य राम्रो राख्नका लागि हजुरले सूर्य भगवानलाई स्मरण गर्नुपर्छ र पहेँलो चन्दन निधारमा लागेर घरबाट निस्किनुपर्छ भने हजुरको सम्बन्ध पनि राम्रो हुन्छ, धन आउने बाटो पनि खुल्नेछ र हजुरलाई कोही कसैले के भन्न पनि सक्दैनन् ग्रहले गरेर। हजुरको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ त, के गर्दा हजुरलाई शुभ राम्रो जाला त भन्दा आज हजुरको मनोवाञ्छित फल पाउनका लागि आज कष्ट गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कर्मस्थलमा सबै सहकर्मीको सहायता पाइन्छ। जसको हार्डवेयरको व्यवसाय छ आज राम्रो लाभ हुन्छ है हजुरलाई, हजुरले प्रयास गर्नुभयो भने। परिवारमा व्यर्थसँग हजुरले कसैसित पनि ज्यादा कुरा नगर्नुहोला र शान्ति बनाइराख्नु र शान्तिको माहौल नभए बिग्रिन सक्ला। कोही सन्तानलाई आज ध्यान दिनुपर्छ, मोबाइलबाट कोही गल्ती चिज सिक्न सक्ला, त्यस्ता खालको योग हजुरका ग्रह सन्तानलाई देखाइराखेको छ। आज लभ पार्टनरको साथमा लाइफमा राम्रो बनेर जान्छ, सजिलो पाराले दिन पार हुन्छ, राम्रो हुन्छ। हजुरको राम्रो मनोभाव लिएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। बेलुकीको समय पार्टनरको साथमा कहीँ लामो ड्राइभमा पनि जानु पर्ला है, अलिकति हजुरलाई त्यसमा फुर्ती लागिरहन्छ है। स्वास्थ्य सम्बन्धीको सुझावका लागि आज स्वास्थ्य बिग्रिन सक्ला अलिकति। पार्टीमा भनेर कहीँ निशा जातीय वस्तु चाहिँ आज हजुरले एकेबारे नलिनुहोला। कोही लिनुभयो भने कोहीसित झगडा होस्, कोही तनाव होस्, कोही एक्सिडेन्ट होस्, त्यस्ता खालको हुन सक्ला। र आज निशा खाँदा चाहिँ अलिकति ध्यान दिएर खानुपर्छ। आमाकोले गर्दा अलिकति परेसानी रहन्छ हजुरलाई। यस राशिका विद्यार्थीलाई पढाइमा त्यति मन आज नजाला, अरू अरू काममै आज हजुरलाई जाला। आजको दिनमा हजुरले सबै थोक राम्रो गर्नका लागि हजुरले शिव भगवानलाई स्मरण गर्नुपर्छ र शनिदेवको पनि हजुरले 10 पल्ट नाम उच्चारण गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईँले गरेको कार्य सिद्ध भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु।